सम्पूर्ण मित्रहरू नमस्कार। सदाको जस्तै आज पनि म हजुरहरूको माझ नयाँ कथा लिएर उपस्थित भएको छु। हजुरहरूलाई यो उत्प्रेरणादायी कथा कस्तो लाग्छ? राम्रो लागेमा आफ्नो साथीभाइहरूमा सेयर गर्न साथसाथै मेरो युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। ल लागौँ है त आजको नयाँ प्रसङ्गतर्फ। हरेक व्यक्तिलाई म गलत छु भन्ने लाग्दैन। संसारका हरेक मान्छेमा यो भ्रम छ कि उसले कमजोरी जहिले पनि दायाँ बायाँ देख्छ, तर आफूमा कमजोरी कहिल्यै पनि देख्दैन। र जबसम्म त्यो व्यक्तिले आफ्नो कमजोरी देख्दैन तबसम्म उसले आफ्नो सोचलाई र आफ्ना गल्तीहरूलाई हटाउन कहिल्यै पनि प्रयास गर्दैन। फलानुले गर्दा म दुखी भएँ, फलानुले गर्दा म पीडित भएँ, फलानुले गर्दा म रोगी भएँ, यसरी जहिले पनि जहिले पनि औँला अरूलाई देखाइरहन्छ। ऊ आफूले आफूलाई कहिल्यै पनि सपार्दैन, किनभने रेस्पोन्सिबिलिटी नै लिएन। अरूले गर्दा दुःख पाएको होइन, आफैले आफ्नै कारणले गर्दा हामीले दुःख पाइरहेका छौँ। यसकारण व्यक्ति पतन भएर जान्छ, दुःख पाएर मर्छ। यस्तै व्यक्तिले कुकृत्य गर्ने हो। यस्तै व्यक्तिले मात्र समाजमा अराजकता र बर्मलुट मचाउने गर्दछन्। आज म जे हुँ जस्तो हुँ मेरै कर्मको फल हो। आज मैले जे गरेँ त्यो मेरो भविष्य हो भने विगतमा मैले जे गरेँ त्यो मेरो वर्तमान हो। त्यसैले मित्रहरू, वर्तमानमा राम्रो कर्म गरौँ, भविष्य स्वत राम्रो हुन्छ। यदि म सफल भएको छु, पैसा कमाउन सकेको छु, जागिर राम्रो पाएको छु भने त्यो पनि मेरो मेहनतकै फल हो। परमात्माले भाग्य लेखेर पठाउँदैन। त्यसकारण भनिन्छ नि, जस्तो करनी त्यस्तै भर्नी। एउटा कथा म यहाँहरूलाई सुनाउन गइरहेको छु। एउटा राजा थिए प्राचीनकालमा, उनको नाम थियो हेमाकान्त। यी राजा एकदमै धनी, एकदमै दानी र समाजमा एकदमै प्रतिष्ठित थिए। उनले आफ्नो राज्य एकदमै राम्रोसँग चलाइरहेका थिए। समयहरू बित्दै गइरहेको थियो र एक दिनको कुरा हो, उनी एकदमै बिरामी परे र उनको शरीरमा एकदमै चिटचिट हुने, पसिना आउने, उनको छाला एकदमै फुट्ने र शरीरमा एकदमै घाउहरू आउन थाल्यो, जसले गर्दा उनी आफ्नो जिन्दगीदेखि नै एकदमै विरक्त भइसकेका थिए। र उनी एकदमै विरक्त भइसकेपछि अब उनको काल पनि आउँदैन, बरु मर्न पाए हुन्थ्यो भनेर उनले एकदमै मनमा नेगेटिभ विचारहरू खेलाउन थाले। त्यसपछि एक दिनको कुरा हो, उनी एकदमै दिक्क भएर अब म यो राज्यमा बस्दिनँ, म बरु जङ्गलतिर जान्छु, तपस्या गर्छु, त्यस पछाडि म निको भएर पछि म राज्यमा फर्किनेछु भनेर आफ्ना छोराछोरीहरूलाई त्यस राज्यको जिम्मा दिएर उनी जङ्गलतिर प्रस्थान गर्न लागे। यो देखेर उनकी रानी पनि एकदमै चिन्तित भइन् र उनले म तपाईँलाई यो अवस्थामा छाड्न सक्दिनँ, बरु मलाई पनि सँगै लैजानुहोस् भनेर उनी पनि पछि लागिन् र राजा रानी दुवैजना जङ्गलतिर प्रस्थान गर्न थाले। उनीहरू बिस्तारै हिँड्दै गइरहेका थिए, हिँड्दै गइरहेका थिए। जाँदा जाँदै उनीहरू एकदमै जङ्गलमा पुगे। जङ्गलमा जाँदा जङ्गलमा शिरशिर हावा चलिरहेको थियो, चराचुरुङ्गीहरू एकदमै कराइरहेका थिए, च्या च्या चुचु गरिरहेका थिए। जङ्गलमा एकदमै फ्रेस हावा चलिरहेको कारणले गर्दा राजाको शरीरमा भएका घाउहरूमा एकदमै शीतलता थपिएको थियो। राजाको मनमा एकदमै आनन्द आउन थाल्यो र उनी बीचमा जङ्गलमा जाँदा जाँदै एकजना व्यक्तिलाई भेटे र उनले भने, हेर बाबु, म यो जङ्गलको बीचमा गएर तपस्या गर्न चाहन्छु, म यो शरीरमा रहेका रोगहरूबाट मुक्त हुन चाहन्छु, त्यसैले म यो राजदरबार छाडेर म यो जङ्गलतिर प्रस्थान गरेको भनेर उनले सम्पूर्ण वृत्तान्त त्यस केटोलाई सुनाए। र उसले भन्यो, यो जङ्गलको बीचमा मेरो बाबा हुनुहुन्छ, मेरो बाबाको नाम भृगु ऋषि हो, उहाँलाई गएर तपाईँहरूले भेट्नुहोस्, उहाँको सानिध्यतामा जानुहोस्, उहाँले तपाईँलाई ध्यान, योग, प्राणायाम सम्पूर्ण कुराहरू तपाईँलाई सिकाउनुहुन्छ भनेर उनले ती राजालाई मार्गदर्शन गराए। त्यसपछि राजा रानीहरू उक्त व्यक्तिले बताएको मार्गदर्शन अनुसार उनीहरू जङ्गलतर्फ प्रस्थान गरे र जाँदा जाँदै उक्त कुटीमा पुगे र कुटीमा पुगेर भृगु ऋषिसँग भेटघाट भयो र भृगु ऋषि एकदमै ध्यानमा बसिरहेका थिए र राजाले सम्पूर्ण आफ्नो शरीरमा यस्तो यस्तो भयो, यसरी म बिरामी भएँ भनेर वृत्तान्त सुनाए। त्यस पछाडि भृगु ऋषिले पनि उनमा पात्रता देखे र हुन्छ म तिमीलाई ज्ञान दिन्छु भनेर उनलाई आफ्नो चेलो बनाए। त्यस पछाडि उनले ध्यान दृष्टिले हेरेर भने, उनले ध्यान दृष्टिले राजाको सम्पूर्ण पुरानो पास्टमा बितेका घटनाहरू सम्पूर्ण ध्यान दृष्टिले हेरे र उनको पुनर्जन्मको पहिलाको जन्मको सम्पूर्ण कर्महरूलाई पनि ध्यान दृष्टिले हेरे र राजालाई सम्पूर्ण वृत्तान्त सुनाए। राजा पहिला पनि राजा पुरानो जन्ममा पनि राजा एकदमै राजदरबारमै जन्म लिएका रहेछन्। उनी एउटा राजकुमार थिए पुनर्जन्ममा पनि। अनि उनले त्यस जन्ममा एकदमै जाँड रक्सी खाने, बाबुआमाको पैसा उडाउने गर्दा उनी एकदमै त्यस राज्यलाई बेचेर एकदमै गरिब हुन पुगे, जसको कारणले गर्दा उनी एकदमै पछि लुटेरा बने, जसको कारणले उनी गाउँ गाउँमा लुट मचाउने, डान्स गर्ने, पार्टीहरूमा जाने अनि पैसा उडाउने गरेका रहेछन् पुनर्जन्ममा। अनि उनले पैसा उडाउने, सम्पूर्ण जनताहरूलाई दुःख दिने, ठुल्ठुलो चोरीहरू गर्ने, तस्करीहरू गर्ने गरे। र पछि उनी त्यहाँबाट हिँड्दै गइरहेका थिए। जाँदा जाँदै बाटोमा उनले एउटा मन्दिर देखे र त्यस मन्दिरको अगाडि गएर उनी एक्कासी रोकिए र उनको मनमा एक्कासी एउटा पोजिटिभ विचार आयो, ओहो यो मन्दिरलाई मैले पैसा लगानी गरेर रिपेयर गरेर यहाँ भक्तजनहरूको दर्शन गराए भने सबैको पुण्य हुन्थ्यो, काम हुन्थ्यो, सबैले धर्म गर्थे, सबैका दुःख पीडाहरू पोखिन्थ्यो भनेर उनको मनमा एकदमै राम्रो विचार पलायो, जसले गर्दा उनले उक्त चोरेको लुटेको पैसाहरूलाई पनि उनले त्यस पुण्यको काममा लगाउने अवसर पाए, जसले गर्दा उनले आफ्नो सम्पूर्ण पापहरू, आफूले गरेका पापहरूको कारणले गर्दा उनको आफूले गरेका पापहरू र उक्त पापहरूलाई पखाल्नको लागि उनले त्यस मन्दिरमा राम्रो लगानी गरेर धेरै मानिसको सेवा गरेको हुनाले उनी मर्नुभन्दा अगाडि भगवान प्रकट भएर भन्नुभयो, हे मनुष्य, तिमीले धेरै पापहरू गर्यौ यो जुन जन्ममा, तिमीले यो जन्ममा एकदमै पाप गर्यौ, धेरैलाई दुःख दियौ, तर पनि तिमीले अन्तिम अन्तिम अवस्थामा धेरै राम्रा खाले कर्म गरेको हुनाले म तिमीलाई अर्को जन्ममा पनि राजा नै हुने वरदान दिन्छु र तिमी भन, तिमी पहिला सुख भोग गर्न चाहन्छौ कि तिमीले अर्को जन्ममा पहिला दुःख भोग गर्न चाहन्छौ? यदि भन्दा उनले भने, म पहिला सुख भोग गर्न चाहन्छु। त्यस कारणले गर्दा उनी यस जन्ममा राजा, सुरुमा राजा भएर सुख भोग गर्न पाएका रहेछन् र उनले पुनर्जन्ममा गरेको पापको कारणले उनको शरीरमा विभिन्न खटिराहरू आउने, शरीर जर्जरी फुट्ने र एकदमै डेन्जर खालको रोग लागेको कारणले उनी एकदमै पीडित भएका थिए। र यो कुरा सम्पूर्ण कुरा राजालाई ऋषिले बताए र राजालाई त सुरुमा त विश्वासै लागेन, कहाँ हुन्छ पुनर्जन्म नि हुन्छ, पुनर्जन्मका कर्मले अहिले मेरो फल निर्धारण हुन्छ त गुरु भनेर उनले भने। र पछि राजालाई पनि विश्वास लाग्यो र राजाले भने, हुन्छ गुरुदेव, मैले अब विश्वास गरेँ, अब मलाई यो पापबाट मुक्त गराउनुहोस् भने। त्यस पछाडि भृगु ऋषि पनि एकदमै यसमा पात्रता छ, अब यसलाई यसको पाप सबै नष्ट गरिदिनुपर्छ भनेर उनको कमण्डलुमा भएको जल लिएर उक्त राजालाई मजाले छ्यापिदिए र राजालाई यति घाउहरू पोलिरहेको थियो, उनलाई एकदमै शीतलता प्रदान भयो। र ऋषिले उक्त राजाको तपस्याको ज्ञानबाट र तपस्याको शक्तिबाट उक्त राजाको शरीरबाट एकदमै ठुलो राक्षस उनको नाकबाट निकाले र राक्षसले भन्यो, मलाई एकदमै भोक लागिरहेको छ भन्यो। र उक्त ऋषिले आफ्नो कमण्डलुमा भएको पानीले उसलाई छर्केर त्यस राक्षसलाई नष्ट गरिदिए। र उक्त राक्षसलाई नष्ट गरिदिइसकेपछि राजाको शरीर सर्र पुरै रिकभर हुँदै आयो। राजा पनि एकदमै जस्ताको तस्तै एकदम सन्तुष्ट भए, एकदमै एकदमै पहिलाको अवस्थामा फर्किए र गुरुदेवलाई नमन गरे र समय बित्दै गइरहेको थियो। उनी एकदमै खुसी साथ जीवन बिताइरहेका थिए। त्यहीँ गुरुकै सेवा गर्ने, कुटीमा योग ध्यान प्राणायाम गर्ने, खाना खाने, जे भेटिन्छ जङ्गलमा त्यो ल्याउने, पकाउने, खाने गर्दै राजा रानीहरू एकदमै खुसी साथ त्यही जङ्गलमा बस्न थाले। एक दिनको कुरा हो, त्यस पछाडि उताबाट राज्यबाट राजालाई भेट्न उनका छोराछोरीहरू सबैजना आए र राजालाई भने, अब त तपाईँ ठिक हुनुभएछ, अब त राज्यमा फर्कियौँ भनेर भने। भन्दाखेरि राजाले चाहिँ म अब फर्किन्न, मलाई सुख शान्ति समृद्धि यहीँ मिलेको छ, मैले त्यस राज्यमा पैसै पैसाले हुँदा पनि नपाएको आनन्द मैले यहाँ प्राप्त गरिरहेको छु, मलाई दुई छाक खान पुगेको छ, खान मिलेको छ, यति भए मेरो मन शान्त भएको छ, अहिले मेरो शरीरमा केही रोगहरू छैन, यति भएपछि यो नै मेरो लागि एकदमै सन्तुष्टिको कुरा हो। म अब राज्यमा फर्किन चाहन्न, म आफ्नो बाँकी जीवन यहीँ योग ध्यान प्राणायाम गरेर बिताउन चाहन्छु भनेर उनी सबै आफ्ना राजकुमारहरूलाई फिर्ता पठाए र राजा एकदमै आनन्दले त्यही जङ्गलमा योग ध्यान तपस्या गरेर बसेर एकदमै खुसी साथ आफ्नो जीवनयापन गरे। मित्रहरू, हजुरहरूलाई यो कथा कस्तो लाग्यो? राम्रो लागेमा कमेन्ट गर्न साथसाथै साथीहरूमा सेयर गर्न नबिर्सनुहोला। आजको लागि म यहाँबाट बिदा हुन चाहन्छु। हस्त, बाई बाई।